नमस्कार आदरणीय दर्शकवृन्द, मध्यरातमा फेरि संसद विघटन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा संसद विघटन गरेकी हुन्। मन्त्रिपरिषदको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरी राष्ट्रपति भण्डारीले निर्वाचनको नयाँ मिति समेत तोकेकी छन्। मध्यरातमा राष्ट्रपति कार्यालयद्वारा जारी गरिएको वक्तव्यमा आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि निर्वाचनको मिति तोकिएको छ। शुक्रबार मध्यरातमा बसेको मन्त्रिपरिषद बैठकले सिफारिस गरेको एक घण्टा भित्रैमा राष्ट्रपति कार्यालयले राति 1:50 संसद भङ्ग भएको विज्ञप्ति निकालेको थियो र नयाँ निर्वाचनको मितिको घोषणा गरेको हो। मन्त्रिपरिषदको बैठकले संविधानको धारा 76 को 5 अनुसार सरकार गठन हुन नसकेपछि धारा 76 को 7 अनुसार निर्णय गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संविधानको धारा 76 को 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्न र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन 2077 कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन मङ्सिर 3 गते शुक्रबार सम्पन्न हुने गरी मिति तोक्न मन्त्री परिषदबाट सिफारिस भएको थियो। राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्ति यस्तो रहेको छ। राष्ट्रपति कार्यालय, राष्ट्रपति भवन, महाराजगञ्ज, काठमाडौँ, नेपाल। विज्ञप्ति। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गर्न र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्वत 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078 2/8 निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूबाट सिफारिस भएकोले उक्त सिफारिस बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्वत 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। केशव प्रसाद घिमिरे, सहायक प्रवक्ता। यसअघि गएको बिहिबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले 21 घण्टाको समयसीमा दिँदै वैकल्पिक सरकार गठनका लागि आह्वान गरेकी थिइन्। तोकिएको समयसीमाभित्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वैकल्पिक सरकार गठनको दाबी सहित राष्ट्रपति समक्ष आफ्नो दाबी पेश गरेका थिए। तर राष्ट्रपति कार्यालयबाट दाबी पेश भए पनि पर्याप्त आधार पूरा नभएको भन्दै संसद विघटनको यो घोषणा गरिएको हो। यता संसद भङ्ग गरेर निर्वाचनको नयाँ मिति तोकिएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कडा आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले संविधान सामूहिक बलात्कारमा परेको आरोप लगाएका हुन्। शुक्रबार मध्यराती नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले एक ट्विट गर्दै भनेका छन्, अहंकारको वृक्षमा विनाशको फल लाग्छ। सिङ्गो महाभारतको संक्षिप्त सार यति हो, बुझिराख्नु राष्ट्रपति महोदय र कमरेड प्रधानमन्त्रीजी, महाव्याधिका बेला मध्यावधिको रङ्गीन सपना महँगो पर्नेछ। संविधानको सामूहिक बलात्कारको दुष्परिणाम महँगो पर्नेछ। शुक्रबार मध्यराती राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी नपुगेको भन्दै प्रधानमन्त्री नियुक्त गर्न नमिल्ने निर्णय गरेपछि सामाजिक सञ्जाल मार्फत प्रवक्ता शर्माले यस्तो ट्विट गरेका हुन्। यसअघि शुक्रबार मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको निम्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पेश गरेको दाबी अस्वीकृत गरिदिएकी थिइन्। दुवै नेताले गरेको दाबीमा आधार नपुगेको भन्दै राष्ट्रपति कार्यालयले मध्यरातमा निर्णय सार्वजनिक गरेको हो। मध्यरातमा राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको निर्णयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी अस्वीकृत भएको जनाइएको थियो। राष्ट्रपति कार्यालयबाट मध्यरातमा जारी गरिएको विज्ञप्तिमा भनिएको थियो, दाबीकर्ता दुवै माननीय सदस्यहरूका समर्थनकर्ता भनिएका सदस्यहरू एकअर्कामा दोहोरो परेका, दलको निर्णय विपरीत एकले अर्कोलाई समर्थन गरेको समेत देखिएको र सम्बन्धित दलले मान्यता नदिन लेखिआएको समेत देखिएकोले नेपालको संविधानको धारा 89 को खण्ड ङ समेत आकर्षित हुन सक्ने राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 का विषयहरू समेतलाई ध्यान दिँदै दाबीकर्ता दुवै माननीय सदस्यहरूले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकोले उक्त उपधारा 5 बमोजिमका दावीकर्ता दुवै माननीय सदस्यहरूको दावी नपुग्ने देखिएकोले प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिल्ने देखिएन। विज्ञप्तिमा प्रतिनिधि सभाका सदस्य ओलीले नेकपा एमालेका 121 र जनता समाजवादी पार्टी नेपालका 32 जना सदस्यको समर्थन प्राप्त भएकोले धारा 76 को उपधारा 5 र 6 बमोजिम प्रधानमन्त्री पदमा विश्वासको मत पाउन पर्याप्त आधार रहेको भनी पत्र पेश गर्नुभएको र जनता समाजवादी पार्टी नेपालको 32 जना सदस्यको समर्थन रहेको भनी सो पार्टीको तर्फबाट अध्यक्ष महन्त ठाकुर र संसदीय दलको नेता राजेन्द्र महतोको हस्ताक्षर रहेको पत्र प्राप्त भएको उल्लेख छ। उक्त दुवै दलका गरी 153 सदस्यको समर्थन रहेको भनिएकोमा नेकपा एमालेका 26 जना सदस्य र जनता समाजवादी पार्टी नेपालका 12 जना सदस्यले अर्का दावीकर्ता शेरबहादुर देउवालाई समर्थन गरी हस्ताक्षर गरेको देखिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी नपुगेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै देउवाको तर्फबाट पेश भएको दावीमा नेपाली काङ्ग्रेसका 61 जना, नेकपा माओवादी केन्द्रका 49 जनाको हस्ताक्षर र सम्बन्धित पार्टीको पत्र तथा जनता समाजवादी पार्टी नेपालका 12 जना, नेकपा एमालेका 26 जना तथा माननीय सदस्य श्री दुर्गा पौडेलको हस्ताक्षर सहित 141 जनाको हस्ताक्षर रहेको नेकपा एमालेबाट निर्वाचित सदस्यहरूको हकमा पार्टीको तर्फबाट अर्को दलका उम्मेद्वारको पक्षमा हस्ताक्षर गरेका सदस्यहरूलाई मान्यता नदिन अनुरोध गर्दै निजहरूको हकमा दलीय अनुशासन विपरीत हस्ताक्षर गरेको पाइए प्रतिनिधि सभाको सदस्य नरहने गरी निष्कासन गरिने हुँदा हाल निजहरूको हस्ताक्षरको मान्यता नहुन भनी पार्टीका अध्यक्ष तथा संसदीय दलका नेताबाट लेखिआएको र जनता समाजवादी पार्टी नेपालको तर्फबाट पनि पार्टीका सदस्यहरूले पार्टीको आचरण र मर्यादा विपरीत हस्ताक्षर गरिएको बुझिएकोले त्यसलाई अस्वीकृत गरिदिनु हुन भनी उक्त पार्टीका अध्यक्ष ठाकुर र संसदीय दलका नेता महतोको हस्ताक्षर सहितको पत्र प्राप्त भएको भन्दै शेरबहादुर देउवाको पनि प्रधानमन्त्रीमा दावी नपुगेको विज्ञप्तिमा उल्लेख गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै दावीकर्ताका दावीलाई अस्वीकृत गरेर संसद भङ्ग गरेसँगै यतिबेला राजनैतिक वृत्तमा तरङ्ग आएको छ। विभिन्न राजनैतिक दलका नेताहरूले राष्ट्रपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतोमा देशलाई भूमरीमा फसाइएको आरोप लगाएका छन्। नागरिक समाजका तर्फबाट पनि विभिन्न प्रकारका प्रतिक्रियाहरू सार्वजनिक हुन थालेका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतोमा देशलाई भूमरीमा फसाइएको आरोप लगाएको छ। मध्यरातमा डकैती गरियो, ज्ञानेन्द्र शाहले पनि शुक्रबार मध्यरातमा नै गर्थे भनेर नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले मध्यरातमा ट्विट गरेका छन्। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनले राष्ट्रपतिको निर्णयलाई मध्यरातको डकैतीको संज्ञा दिएका छन्। शुक्रबार मध्यराती राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी नपुगेको भन्दै प्रधानमन्त्री नियुक्त गर्न नमिल्ने निर्णय गरेपछि माओवादी केन्द्रका नेता वर्षमान पुनले ट्विटर मार्फत यस्तो आरोप लगाएका हुन्। उनले भनेका छन्, मध्यरातमा डकैती गरियो, ज्ञानेन्द्र शाहले पनि शुक्रबार र मध्यरात नै खोज्ने गर्थे।